पर्यटकीय राजधानी पोखराको फेवाताल किनारामा रहेका मापदण्ड विपरीतका संरचनाहरूमा डोजर चलाउन थालिएको छ। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने क्रममा पोखरा महानगरपालिकाले गृह मन्त्रालयको निर्देशनमा शनिबार बिहानैदेखि अनधिकृत रूपमा बनाइएका संरचनाहरूमाथि डोजर चलाउन थालेको हो। महानगरपालिकाका मेयर धनराज आचार्यका अनुसार संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त सहजीकरणमा फेवाताल संरक्षणको कामलाई तीव्रता दिएको हो। मेयर आचार्यले सर्वोच्च अदालतको फैसलालाई पूर्ण रूपमा कार्यान्वयन गर्न महानगर प्रतिबद्ध रहेको बताएका छन्। मेयर आचार्यले विगत 3 वर्षदेखिको निरन्तर प्रयासपछि गत असार मसान्तमा तालको सीमाङ्कनका लागि पोल गाड्ने काम सम्पन्न भएको पनि जानकारी दिए। त्यसपछिको अर्को महत्त्वपूर्ण कदमका रूपमा 65 मिटर मापदण्डभित्रका संरचना हटाउन लागि हो। अदालतबाट कुनै स्पष्ट आदेश नआएपछि महानगरले आफ्नो योजना अनुसार संरचना हटाउने काम अगाडि बढाएको पनि मेयर आचार्यले स्पष्ट पारे।
फेवातालको क्षेत्रफल कति हो भन्ने सन्दर्भमा पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र सङ्घ सरकारको संयुक्त तत्वावधानमा हामीले विगत 3 वर्षदेखिबाट धेरै प्रयत्नहरू गरेर फेवातालको तालघरभित्र पोल गाड्ने काम गत असार मसान्तमा सम्पन्न गरेका थियौँ। त्यस पछाडि तालघरभन्दा बाहिरको क्षेत्र जुन 65 मिटर क्षेत्रलाई खाली गर्नु र त्यो क्षेत्रको जग्गाहरूको वर्गीकरण गरेर त्यसको उचित मुआवजा दिनु भन्ने सम्मानित सर्वोच्च अदालतको आदेशलाई कार्यान्वयन गर्ने क्रममा हामी छौँ।
नवगठित बालेन शाह नेतृत्वको सरकारले 3 महिनाभित्र फेवातालमा भएका अतिक्रमण हटाउने निर्णय गरेको थियो। सरकारले अघि सारेको शासकीय सुधारका 100 कार्यसूचीमा सरोकारवालाहरूको सहभागितामा 3 महिनाभित्र तालको अतिक्रमण हटाई पुनर्स्थापना गर्ने, पहिरो व्यवस्थापन, मुहान संरक्षण र जलवायु परिवर्तन अनुकूलका कार्यहरू गरिने उल्लेख छ। त्यसो त पर्यटकीय राजधानी पोखरामा वर्षेनी हजारौंको संख्यामा बाह्य तथा आन्तरिक पर्यटकहरू घुम्न जाने गर्छन्, जसमध्ये पोखराको फेवाताल पर्यटकका लागि आकर्षणको केन्द्र हो। त्यसैले यसको संरक्षणका लागि संघीय सरकारले विशेष पहल थालेको हो। यता महानगरका मेयर धनराज आचार्यले पनि फेवाताल बचाउने महान अभियानमा सबैले साथ र सहयोग गर्न सार्वजनिक अपिल समेत गरेका छन्। त्यस्तै उनले मापदण्ड विपरीतका संरचनाहरू हटाउने कामलाई निरन्तरता दिने बताउँदै तालको अस्तित्व जोगाउन कुनै कसर बाँकी नराख्ने स्पष्ट पारेका छन्।
यही बीचमा केही अनधिकृत तरिकाले बनेका संरचनाहरू जुन यस बीचमा पनि बनेका थिए र पहिला पनि बनेका छन्, त्यसलाई हटाउने सर्वोच्च अदालतको आदेश अनुसार हामीले त्यसलाई हटाउनका लागि पटक पटक पत्राचारहरू पनि गरेका थियौँ र पछिल्लो अवधिमा केही साथीहरू अदालत पनि जानुभएको थियो र अदालतले पनि त्यसलाई स्टे अर्डर नगरेको अवस्थामा हामीले सार्वजनिक सूचना गरेर त्यसलाई हटाउने काम सुरुवात गरेका थियौँ।
तर सरकारको उक्त कदमलाई लिएर स्थानीय व्यवसायीहरूले भने विरोध जनाएका छन्। उनीहरूले बिना पूर्व सूचना र बिना मुआब्जा नै रातारात संरचना भत्काइएको भन्दै विरोध जनाएका हुन्। फेवाताल किनारामा संरचना बनाएर व्यवसाय गर्दै आएकी प्रकृति सुवेदीले महानगरको यो कदमप्रति असन्तुष्टि व्यक्त गरेकी छन्। उनले शुक्रबार राति सुतिरहेको अवस्थामा 81 संरचना भत्काउन सुरु गरिएको र यसले आफूहरूलाई ठूलो मर्का परेको बताइन्। सुवेदीका अनुसार यसअघि मुआब्जा दिएपछि मात्रै संरचनामा हात हालिने आश्वासन दिएको थियो।
आएर के अरे सुतिरहेको थिएँ म चाहिँ, अनि यताउति भत्काएको भएपछि मम्मीले उठाउनु भयो, भन्नुभयो। अनि यो किन भत्कायो भने हामीले सूचना पनि पाएनौँ होइन। अनि अब यस सुन्दाखेरि चाहिँ 65 मिटर लागू गरिएको भनियो। ठिक छ, फेवाताल संरक्षण गर्नुपर्छ, त्यसमा हामी पनि सपोर्ट गर्छौँ होइन, तर सूचना दिनुपर्ने थियो। त्यो पोखराको त्यो जुन पेज थियो त्यसमा पनि फलोअप गरिरहँदाखेरि चाहिँ होइन अहिले होइन, पहिला किता छुट्याइन्छ, कुन के अरे गैर कानुनी, कुन लिगल कुन लिगल होइन भन्ने छुट्याइन्छ भन्नुभयो। अनि अस्तिसम्म चाहिँ मौजा दिएपछि मात्रै हो है, हातमा मौजा पाएपछि बल्ल छोड्ने हो, न त होइन भन्नुभयो। अनि मौजा पनि आएको छैन, अनि बिना सूचना, अनि 65 मिटर, अनि मैले अहिले फेसबुकहरूमा हेर्दा 65 मिटर लागू गरियो पो के अरे फेवातालमा भनिएको छ। 65 मिटर के बाटो मुनि मात्रै हो त?
व्यवसायीहरूले फेवाताल संरक्षणको अभियानमा आफूहरूको पूर्ण समर्थन रहेको तर प्रक्रिया पारदर्शी र न्यायपूर्ण हुनुपर्ने माग राखेका छन्। तर यता महानगरले भने मापदण्ड कार्यान्वयनमा कुनै सम्झौता नगर्ने अडान लिँदै आएको छ। ग्लोबल टेलिभिजनका लागि कास्कीबाट सहकर्मी मदन गिरीको सहयोगमा राजु आचार्य, काठमाडौँ।